देउवाको घरमा सालको पत्ता जसरी जलेको पैसा, जेनजी आन्दोलनमा आन्दोलनले उग्र रूप लिँदा कालो धनको भण्डाफोर। आन्दोलन पश्चात बनेको सरकारले केही दिनको लागि भए पनि अनुसन्धान गरे जस्तो मात्र गरे पनि सरकारको नाकै काटिने गरी सीआईबी नै गुमनाम। प्रस्तुत छ आजको the report. 2082 भदौ 23 गते जेनजी प्रदर्शनको दिन विद्यार्थी आन्दोलनको मागसहित सडकमा उत्रिए, तर सरकारले गरेको दमनको कारण आन्दोलनले हिंसात्मक मोड लियो, जसमा विद्यार्थीमाथि लागेको गोलीको राप सहन नसक्दा भदौ 24 गतेको आन्दोलनले झनै उग्र मोड लियो। नेताहरू कुटिए, नेताका घर जल्यो। अझ त्योभन्दा बेसी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जेनजी आन्दोलनले अपदस्थ पारेका परराष्ट्र मन्त्री देउवा पत्नी आरजू राणामाथि प्रदर्शनकारीले निर्घात कुटपिट गरी घरमा आगो समेत लगाइयो। त्यसपछिको दृश्यमा जे देखियो यो पनि हेर्नुहोस्।
आर्जु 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 रहेछ, आर्जु राणा। देख्नुभयो आर्जु राणा तपाईँहरूले देख्नुभयो त्यहाँ? त्यहाँ हेर्नुहोस् परराष्ट्र मन्त्रीको हालत। देउबा बनिरहेछ, रगत बच्चे, देउबा रगत बच्चे भएको छ, देउबा रगत बच्चे भएको छ। हेर्नुहोस् त्यहाँ देउबा रगत बच्चे भएको छ। आर्जु अघि अघि देउबा।
यो देशमा धेरै पटक प्रधानमन्त्री बनेका कोही नेता छन् भने त्यो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि हुन्, जो यो देशको शासन सत्तामा 5 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। पछिल्लो समयको गतिविधि र जेनजी आन्दोलनमा देउवाको निजी निवासमा जेनजीले लगाएको आगोको झिल्कोले अथुक सम्पत्ति आर्जनको ताला चाबी नै खुल्यो। जब देउवाको घरमा प्रदर्शनकारी प्रवेश गरे त्यहाँबाट पैसाको बिटो उडाउन थाल्यो। यो पनि हेर्नुहोस्।
हिरासहित भेटाउनु भयो है हाम्रो उहाँ दाजुले। ल धन्यवाद। र तपाईँलाई के छ?
हेर्नुहोस् दर्शकहरू, यो दृश्य यस्तो लाग्छ शेरबहादुर देउवाको घर पैसाको बन्डलमा आगो लगाएर घर जलाइएको। हे राम, देशका शासक यस्ता दलाल भएपछि देश कसरी उभर्छ?
भदौ 24 गते जेनजी आन्दोलनले अपदस्थ पारेका सरकारको विघटन गरी अन्तरिम सरकारको तयारी हुँदै गर्दा देउवाको घरमा जलेको पैसाको राप भने कम भएको थिएन। जलेको पैसा र पैसा लुकाउने बङ्करको खोजीमा भदौ 25 गते जनताले जलेको विदेशी नोट र नेपाली नोट सङ्कलन गरेको सामग्री सामाजिक सञ्जालभरि छरियो। भदौ 24मा देउवाको घरमा जलेको पैसा नरहेको दावी गर्दै देउवा सचिवालयले विज्ञप्ति नै जारी गर्यो। अझ त्योभन्दा ठुलो जवाब सभापति देउवा आफैले नै डिफेक र एआई हो भनेको यो पनि हेरौँ।
एआई हो, त्यो आएको छ, त्यो आएको फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्चार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएर। त्यो एउटा आएको छ, के नाम छ त्यो, के एआई हो, त्यो आएको छ, त्यो आएको छ। त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ नि एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ षड्यन्त्र गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै।
देउवाको घरमा जलेको पैसाको हिसाब सीआईबीले खोज्ने तामझाम गरे पनि अहिलेसम्म कुनै अनुसन्धान नहुँदा सीआईबीले नै देउवाले भने जस्तै एआईलाई नै आधिकारिक मानेर सो अनुसन्धानलाई रोकिएको छ।